एक फिट पनि थिएन। तर अहिले धेरै प्राथमिकतामा राखेर यहाँहरूले पनि अनुभूति गरेको हुनुपर्छ। धेरै बाटोहरू चाहिँ बनिसकेको अवस्था छ र अरू बन्ने क्रममा पनि छ। यही बाटो पनि अब अर्कोचोटि आउँदाखेरि, हुन त फेरि अर्कोचोटि भने कहिले आउने भन्ने कुराले अर्थ राख्छ, 2 महिनापछि आए त बन्ने कुरा भएन होइन। तर यसका लागि पनि सङ्घ प्रदेश र महानगरपालिकाबाट कोअर्डिनेसन गरिकन 3 करोडको बजेट यसमा परेको छ। यो बाटो पनि छिटै नै यो निर्माण हुनेछ भने अर्कोतिर चाहिँ 85 जनाका लागि निकै ठुलो परियोजना, 62 करोडको एउटा परियोजना हामीले एडिबीको सहयोगमा सुरुवात गरेका छौँ। पन्चासे भनेको नेपालकै महत्त्वपूर्ण क्षेत्र हो, जैविक विविधताका हिसाबले पनि पोखराको त हुने नै भइहाल्यो। अर्को फेवातालको उत्तरी यो तटीय क्षेत्र, यो क्षेत्रको संरक्षण सम्वर्धन गर्न सकिएन भने ताल रहँदैन, ताल नरहने भनेको सिँगै पोखराका लागि चाहिँ दुर्भाग्य हुन्छ। त्यस कारणले गर्दा त्यसलाई समेत ध्यान दिएर अहिले हामीले काम गरिरहेका छौँ। र पन्चासे क्षेत्र भनेपछि यो समग्र क्षेत्र सबै पर्छ। यसको वातावरणीय प्रभावलाई केही पनि अप्ठ्यारो नपर्ने गरिकन है त्यसलाई संरक्षण सम्वर्धन गर्दै काम गर्ने सन्दर्भमा चाहिँ अहिले यो ठुलो परियोजना एडिबीको सहयोगमा सुरुवात भएको छ। हिजो मात्रै हामीले एउटा हाई अल्टिच्युड भनेको अग्लो ठाउँमा रहेको खेल मैदान निर्माण गरेर त्यसको हिजो उद्घाटन गरिएको छ। बाला चतुर्दशीको सन्दर्भ पारेर ठुलो मेला लाग्दो रहेछ। त्यही मेलाको सन्दर्भमा निकै ठुलो बेलुका अबेलासम्म 9-10 बजीसम्म पनि दाजुभाइ दिदीबहिनीहरू फर्कँदै हुनुहुन्थ्यो। अलिकता बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि पनि समस्याहरू देखियो। त्यो बाटोमा अब कुनै पनि पुल चाहिँ बन्न बाँकी छैन, एउटा मात्रै बाँकी रहेको पनि अहिले टेन्डर भएर काम सुरु भएको छ।
नम्बर छ नर्थ म पञ्चायतबाट झर्दै
र यसमा सिँगै यो फेरो लगाएर एक प्रकारको रिङ रोड जस्तो बन्ने सन्दर्भमा अगाडि बढेकै कुरा छ।
म झरिसकेको छु के अरे अब।
र यो बाटो यहाँहरूको बढी कन्सर्न भएको विषय, बढी चासो रहेको विषय चाहिँ नजिकै छ, अर्पणबाट बैदाम पुग्न टाढा त छैन, तर यति बाटो नहुँदाखेरि नबन्दाखेरि चाहिँ हामी अहिले दुर्गममा भयो कि जस्तो चाहिँ लागेको छ।
होला नि। हुन्छ, कहाँ भेटौँ? यहीँ बन्दमै। हुन्छ, धेरै बेर लाग्दैन,
यो चाहिँ छिटै बन्ने नै छ।
म्याक्सिमम् त्यति हो, एकछिन।
त्यो बाहेक पनि यहाँ नीलगगन समाजको तर्फबाट केही खेलकुदको कुराहरू, खेल ग्राउन्डको कुरा, ठुलाखेत अर्पण तामाकी पक्की बाटो भनेको यही भइहाल्यो। त्यसपछि वृद्ध वृद्ध मिलन केन्द्र, मुख्य सडकमा सोलर बत्ती, धार्मिक संस्थाहरूको संरक्षण, रक क्लाइम्बिङ, पार्क निर्माण, साइकल ट्र्याक, पदमार्ग र प्याराग्लाइडिङको समावेश जस्ता कुराहरू चाहिँ यहाँ लेखेर दिनुभएको छ। यी कतिपय कुराहरू त सुरुवात भइसकेकै अवस्थामा छन् भने कति हामी गर्न सकिनेमा छ। यहाँहरूसँग कोअर्डिनेसन गरिकन खास गरी अध्यक्षज्यू पनि यही क्षेत्रकै हुनुहुन्छ। यहाँहरूले लामो समयसम्म पन्चासे क्षेत्रको विकासमा लागेको एउटा र यही क्षेत्रमा यही गाउँमा पढाएको एउटा पूर्व टिचर पनि हुनुहुँदो रहेछ। धेरै साथीहरूलाई उहाँको गुरु पनि हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा एक्सेस छ, सजिलै यो भएको के छ के हुँदैछ भनेर भन्न पाउने ठाउँमै हुनुहुन्छ। र महानगरपालिकाले पनि वडा नम्बर यो 23लाई मुख्य प्राथमिकतामा राखेको छ। हुन त यहाँ चाहिँ अब तपाईँ पहिलोचोटि आउनुभयो भन्नु होला, स्कुलमा आएको थिएँ पहिला, तर मेरो यो 36औँ भिजिट हो वडा नम्बर 23मा मात्रै। हो कि म मेरो घर भएकै ठाउँमा पनि म 5 चोटि 6 चोटिभन्दा पुगेको छैन है। त्यसो भएको हुनाले चाहिँ यो हामीले अलि बढी प्राथमिकतामै राखेका छौँ। तर यो ठुलो, अब अनि मैले हिजो पनि भनेको थिएँ, अब गएको 2 वर्ष चाहिँ चापाकोटतिर बढी चाहिँ ध्यान दियो, अबको 2 वर्ष चाहिँ यो भदौरे तामाकीतिर चाहिँ बढी ध्यान दिउँला अध्यक्षजी। तपाईँले यतातिर चाहिँ र अब हजुरहरूको जे लेखेर दिनुभएको छ साधन स्रोत चाहिँ ठिकै छ, त्यस्तो एकदम चाहिँ फेरि महानगर हो, त्यसो भएको हुनाले नहुने कुरा भन्ने पनि हामीलाई लाग्न सक्ला, जति पनि छ त्यहाँ भन्ने, तर क्षेत्रै ठुलो भयो क्या, असविचारै ठुलो भयो। हेर्नुहोस्, यो त्यहाँ पोखरा गएर एक ठाउँ बसेर हेर्नु भने देखि यति सबै महानगर हो। त्यसो हुँदा अब त्यो अलिकति जति ठुलो भए पनि साधन स्रोत चाहिँ सबै ठाउँमा एकैचोटि गर्न सक्ने सम्भव छैन। तर हामीले माथिल्लो सरकारहरूसँग पनि पहल प्रयत्न गरेर अरू दात्री निकायहरूसँग, विदेशी संस्थाहरूसँग पनि साथ सहयोग लिएर काम गरिरहेका छौँ। हजुरहरूले भनेको कुराहरू चाहिँ क्रमशः यही वर्ष पनि कति कामहरू सुरु भएका छन्, क्रमशः हामी यिनलाई चाहिँ एड्रेस गर्दै नै जानेछौँ। यो आज अफिस चल्ने दिन भएको हुनाले बिहान 9:30 बजी पुग्नुपर्ने थियो, तर बन्दै गरेको चिजहरू चाहिँ हेरेर आउँ भन्ने हिसाबले यो फेरो पनि बन्दैछ। यो खास गरी पर्यटकहरूका लागि चाहिँ एउटा ट्रेकिङ रुटका लागि पञ्चासीसम्म जाने, पैदल मार्गबाट जाने, त्यो हुँदाखेरि यो क्षेत्रको पनि स्थानीय तहमा पनि त्यसको चाहिँ विशेष प्रभाव पनि रहन्छ। त्यस कारणले गर्दा हामीले पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गरिसकेको अवस्थामा चाहिँ स्वदेशी र विदेशी सबै खालका पर्यटकहरू आउने वातावरण चाहिँ बनाउनुपर्छ। र अर्को कुरा भनेको हामीले गाउँबाट गाउँ छोड्ने कुरा पनि असाध्यै धेरै बढेको छ। बिस्तारै कामका लागि सहर गए पनि स्थायी रूपमा बस्नका लागि आफ्नै ठाउँको विकास गर्दै अगाडि बढ्नुपर्छ। त्यो भन्नका लागि राज्यले पूर्वाधार बनाइदिनु पर्यो, चाहिने न्यूनतम कुरा चाहिँ राज्यले बनाइदिनु पर्यो। बनेका ठाउँमा पनि हाम्रो बस्ती छैन क्या अहिले। त्यसो हुँदाखेरि त्यो दुइटालाई सन्तुलन मिलाउँदै जानुपर्छ। यो चाहिँ संसारमा धेरै ठाउँ देखिएको कुरा हो। विकसित देशमा पनि गाउँमा मान्छेहरू नभएको देखेका छौँ हामीले, होइन। त्यो चाहिँ बिस्तारै फेरि ब्याक टु नेचर भनेर त्यो अत्यन्त सहरीकरण पछाडि चाहिँ फेरि मान्छेहरू फर्कने क्रम सुरु हुन्छ। त्यसो भएर चाहिँ गाउँको जग्गा जमिन नबेच्नु होला। यो चाहिँ फेरि भोलि हामीले भए पनि छोराको पालामा चाहिइ नै हाल्छ। मैले सबै ठाउँमा त्यही भन्ने गरेको छु है, जग्गाको मूल्य चाहिँ फेरि बढ्छ। त्यसो भएर चाहिँ अहिले कहाँ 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 मान्छे आएर डाँडा सबै किनेर सिध्याइदिने अनि भोलि हामी चाहिँ यहाँ हेरे हेरे हुने चाहिँ हुनसक्छ। त्यस्तो चाहिँ ध्यान दिनु होला। अरू केही हजुरको केही मनमा लागेको छ भने एउटा दुईवटा प्रश्न लिउँ, नत्र आज आइतबार हो, अफिस चल्ने दिन, थुप्रै अरू बाहिरको विदेशी डेलिगेसन पनि छ, 11 यहीँ बजेछ। त्यसो भएर चाहिँ अब लामो समय बस्न नसकेकोमा म क्षमा चाहन्छु।
केही छ भने राख्नु है।
छोटो केही छ भने
बोल्नु अब आमा बोल्नु। के दुःख पीडा पर्छ।
हजुर, हजुरहरूले भनेका कुराहरू त मैले
भन्नुहुन्छ के हुन्छ?
भन्नुहुन्छ क्या?
दिइसकेँ हजुर। हुन्छ हजुर,
सेटल नहुँदासम्म
हुन्छ हजुर।
अब दुःख त यही बाटो।
धन्यवाद।